कथा श्रवण गर्दा हामीले त्यो अनुभव गर्नुपर्छ कि यो कथा मैले सुनिरहेको छैन, यो कथाको दृश्य मैले हेरिरहेको छु भन्ने हजुरले सोचेर यदि कथा सुन्नुभयो भने त्यो कथा सबै बुझ्नुहुन्छ। केवल सुन्नुभयो भने त्यो कथा कहिले पनि हृदयमा जाँदैन। विचार गर्नुहोला। मैले भनेका शब्द शब्दलाई विचार गरेर ध्रुवजीले तपस्या गरिरहनु भएको सम्झिनुहोस्। एकचोटि तपस्या गरिरहनु भएको छ, हृदयमा भगवानको दर्शन भइरहेको छ, भगवान हृदयमा बस्नु भएको छ। धेरै बेरसम्म ध्रुवलाई तपस्याबाट भङ्ग गराउने प्रयत्न गर्नुभयो, भगवानले सक्नु भएन। तत्पश्चात त्यो भित्र भएको भगवानको जो छवि थियो त्यो छविलाई निकालिदिएर बाहिरै ध्रुवजीको अगाडि चतुर्भुज धारण गरेर भगवान प्रकट हुनुभयो। भागवत भगवानको
जय जय होस्।
भगवान अगाडि प्रकट हुनुभयो। ध्रुवजीको अब मात्रै आँखा खुले, त्यो भित्रको भगवान हराएपछि दायाँ बायाँ हेरेर यसो अगाडि हेर्नुहुन्छ, जो दृश्य हृदयमा देखिरहेको त्यही दृश्य अगाडि भगवान उभिएको देखेपछि आज ध्रुवजीको सातो गयो। सबै तयारी गरेर आउनुभएको थियो, कसरी तपस्या गर्ने, के गर्ने। यो के छ, धुप छ कि के छ यहाँ? धुप छ हो, धुवाँ जस्तो आए जस्तो लागेछ, धुप होइन, दियो हो, छोडिदिनुहोस् त्यसमा, धुप हो कि के छ। सबै तयारी गरेर आउनुभएको छ ध्रुवजीले, तर भगवान भेटिएपछि भगवानलाई के भन्ने, भगवानलाई के गर्ने भन्ने कुरा ध्रुवजीलाई थाहा छैन। भगवानलाई नमस्कार गर्नुहुन्छ, बोल्न खोज्नुहुन्छ। कहिलेकाहीँ अप्परझट हामीले सोच्दै नसोचेको बेलामा कोही अति प्रिय अथवा हामीले धेरै सम्मान गर्ने व्यक्ति अगाडि आइपुग्नु भयो भने कस्तो हुन्छ, हामीलाई के गरौँ र कसो गरौँ हुन्छ कि हुँदैन? ध्रुवलाई पनि त्यही भयो, के गरौँ कसो गरौँ, नमस्कार बोल्न खोज्नुहुन्छ, ऐ ऐ भएको छ, घाँटीसम्म आएको छ, बोली अड्किन्छ। भगवानले बुझ्नुभयो ध्रुवले मेरो स्तुति गर्न चाहन्छन्, यिनलाई मैले अब बोल्ने बनाउनु पर्छ। भगवानले शङ्ख निकाल्नुभयो पाञ्चजन्य, त्यो शङ्खलाई ल्याएर कपोलमा स्पर्श गराउनु भयो, गालामा स्पर्श गराउनु भयो। घरमा शङ्ख अनिवार्य राख्नुपर्छ। कसका घरमा छ हात उठाउनुहोस्। शङ्ख, शङ्ख घण्ट प्राय प्राय सबैको घरमा छ, शङ्ख राख्नुपर्छ। यदि बालबालिकाहरूको बोली फुटेन भने हजुरहरूले शङ्खको जल पिलाएर दैनिक रूपमा शङ्खलाई छोएर शङ्खलाई ढोगेर पूजा गर्न लायो भने बालकको बाणी पनि आउँछ भन्ने पनि हाम्रा हजुरबुवाहरूले त्यसो भन्नुहुन्थ्यो है। त्यसै कारणले गर्दा त्यो पनि कर्म गर्न सक्नुहुन्छ। पुर्खाले भनेको कुरा सत्य हुन्छ। यहाँ पनि ध्रुवजीको जब बोली फुटेन, भगवानले शङ्ख गालामा लाउन साथ आज यसरी बोल्नुभयो। यहाँ यति दिव्य वर्णन गरिएको छ। के भन्नुहुन्छ ध्रुवजी? योन्त प्रविश्य मम वाचमिमं प्रसुप्तं, योन्त प्रविश्य मम वाचमिमं प्रसुप्तं, सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना, सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना, अन्यास्तहस्तचरणौ श्रवणत्वगादीन्, अन्यस्तहस्तचरणौ श्रवणत्वगादीन्, प्राणन्नमो भगवते पुरुषाय तुभ्यं, प्राणान्नमो भगवते पुरुष। के भन्नुहुन्छ? योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां। ध्यान दिएर सुनिबक्सेला। ध्रुवजी भन्नुहुन्छ, हे भगवान, आज हजुरले मेरो सुतेको बाणीलाई जागा गराइदिनु भयो। ध्रुवजी भन्नुहुन्छ, भगवान म त आजका दिनसम्म लाटो थिएँ। ध्रुव लाटो हुनुहुन्थ्यो त?
आमासँग त्यत्रो संवाद भएर आउनुभएको, नारदजीसँग त्यत्रो बेर बोल्नु भएको, ध्रुव लाटो हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि त। तर पनि ध्रुवजीले आफूलाई के भन्नुहुन्छ? लाटो भन्नुहुन्छ। कारण के त भन्दा संसारका कुरा हामीले गर्छौँ, संसारका गफ हामीले गर्छौँ भने त्यो बोलीलाई बोली भनिँदैन रे। केलाई चाहिँ बोली भनिन्छ भन्दा जुन बोली भगवानको निमित्त बोलिन्छ त्यो बोली मात्रै बोली हो, अरू त व्यर्थ कुरा हो। यो मुखको पवित्रता त त्यति बेला मात्रै छ जति बेला हामीले रामको नाम लिन्छौँ। मुखं पवित्रं यदि राम नामं, मुखं
पवित्रं यदि नाम नाम,
मुखं पवित्रं यदि राम नामं।
मुखं पवित्रं यदि नाम रामं,
अलिअलि मैले बोलेको बुझ्नुभयो भने चाहिँ नि, अलिअलि कानमा यतिको पछ्याउन सक्नुभयो भने चाहिँ संस्कृतका श्लोकहरूलाई पनि पछ्याउने प्रयास गर्नुहोला। यसले धेरै ठुलो पुण्य हामीलाई प्राप्त हुन्छ, किनभने देववाणी हो। देववाणीलाई पछ्याउन सक्नुभयो भने त्यसको पुण्य अथाह हामीलाई प्राप्त हुन्छ। मुखं पवित्रं यदि राम नामं,
मुखं पवित्रं यदि नाम रामं,
हस्तौ पवित्रं यदि पुण्यदानं, हस्तौ पवित्रं यदि पुण्यदानं, चरणौ पवित्रं यदि तीर्थयात्रा,
दानं, चरणं पवित्रं यदि तीर्थयात्रा,
हृदयं पवित्रं यदि ब्रह्म ज्ञान, हृदयं पवित्रं।
हृदयं पवित्रं यदि ब्रह्मज्ञान।
यो मुखको पवित्रता त्यति बेला मात्रै हुन्छ जति बेला यो मुखबाट हामीले भगवान रामको नाम लिन्छौँ, कृष्णको नाम लिन्छौँ। हस्तौ पवित्रम दानै गर्न भनेर हात बनिए बाला फेरि के फल। यो हातको पवित्रता त्यति बेला मात्रै छ जति बेला हामीले सत्कर्ममा दान गर्छौँ। जिब्रो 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 के का लागि भनियो? जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर, यो देह उपकार वर्ण बनियो। श्रृङ्गारमा के छ र, श्रृङ्गारमा के छ र, श्रृङ्गारमा के छ र?
श्रृङ्गारमा के छ र, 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 श्रृङ्गारमा के छ, श्रृङ्गारमा के छ।
हेर्नुहोस्।